के अरे फेर कामदारलाई राखेर काम ए छिरले र परले यतै फालेका छन् यतै फालेका छन्, यस्ता कामदार त किन राख्नु परोस् र। हरे राम, अब कामदार नभए नि नहुने, ल्यायो आज ल्यायो भोलि हिँड्छन्, यस्तै छ है। ल खा, ल हत्तेरिका नि, ल ल खा खा, ल ल हेर भोकै भयो। अब के गर्नु त, अब कामदार अब कहाँ खोज्न जाने, के गर्ने, हत्तेरिका नि दिक्कै भयो। अब दुध दुहुनु नि पर्ने छ, अब आफै कसिनु पर्ला, अब के गर्नु।
यही टनेलहरूमा काम गर्ने हो, त्यही हो। ऊ चाहिँ गाई पालेछन् त्यहाँ।
साह्रो गर्मी रहेछ, पिनले छाएको गाह्रै पर्ने भयो त नि गर्मीमा।
अब अलिअलि गर्मी उता भइहाल्छ नि, अब के गर्नु त। यहाँ टनेलमा खेतीसेती लाउने रे।
साग लगाखान क्या हो?
अब अहिले त खासै केही छैन, सिमी हो कि के उम्रेछ, अब हामीले गर्नुपर्छ आएर।
ए साउ चाहिँ कता यतै छ?
साउजी ऊ त्यहीँ हुनुहुँदो रहेछ, आउनु न।
ल त।
नमस्कार दाई।
ए नमस्कार नमस्कार।
नमस्कार सर।
दाई, उहाँ चाहिँ मेरो श्रीमान।
ए अनि उहाँले मान्नुभयो त यहाँ बसेर काम गर्नलाई?
मान्नुहुन्छ होला, बल्ल त देखाउन लिएर आउँदैछु।
अब हाम्रो गाई फार्म यही हो, गाई चाहिँ नि चारवटा छन्, उताको टनेलहरू नि मेरै हुन् के अरे। पहिलाको भाइहरू विदेश गएर अहिले काम गर्नेको खाँचै परेको छ।
यिनी कुराहरू त सुन्ताले मलाई भनिसकेका थिइन्। खासमा यत्रो फर्ममा काम गर्ने मान्छे एक्कासी अनि विदेश चाहिँ किन गयो नि?
बाउ आमा बुढी मिलेर यहीँ काम गरेर छोरालाई कोरियन भाषा पढाएको थिए। अब छोरो कोरिया गएपछि यहाँ काम गर्न पर्दैन भनेर बाउ आमा बुढीलाई लगेर सहरमा लगेर कोठामा राखिदिएछ।
ए
दाई, अनि हामीले खाने चाहिँ आफ्नै खर्चबाट हो कि के हो?
दुःख गरेपछि धान तरकारी टन्नै हुन्छ, भात तरकारी खानलाई तिमीहरूको एक पैसा नि खर्च हुन्न। अब बाहिरी चिज खानलाई आफ्नै खर्च गरेर खान पर्यो। अब निर्णय चाहिँ बेलुकासम्म दिइहाल्न पर्यो है।
ए हुन्छ दाई, हामी सल्लाह गरेर बेलुकातिर निर्णय दिन्छौँ नि है।
अँ हुन्छ ल। आउन त काम खोज्नेहरू थुप्रै आएका छन्, अब तिमीहरू नबस्ने भए मैले अरूलाई नै काम दिन पर्ने हुन्छ।
हुन्छ दाई, हामी अहिले गयौँ है।
ल त ल।
जाउँ हिँड्नु बुढा।
यसो मान्छे हेर्दा त इमान्दार जस्ता छन्, काम गर्दै त हुन्थ्यो।
ल बुढो, म त नखाए पनि खाए जस्तै छु। हजुर खानु ल, खानु न खानु।
होइन बुढी।
म त खान्न क्या, म त अगाइ लु अगाएको जस्तै छु म त। हेर्नु त ज्यान हेरेर
भयो भयो भयो। ए बुढी, यो पनि खाऊ, यो पनि तिमी नि खाऊ,
यहाँ त झिँगा बसेको छ, म त खान्न।
खाऊ के खाऊ।
यो चाहिँ तपाईँ खानु न, लु न, तपाईँ त मर्न आँटेको सुकुटे न सुकुटे हुनुहुन्छ। लु
मैले कति माया गरेँ बुढी, तिमी पनि खाऊ न अहिले।
म त नखाने क्या बुढो, तपाईँ नै खानु।
पुगो पुगो,
कस्तो पुगो यति सिधाउनु परेन, कस्तो पुगो पुगो भनेर हुन्छ?
मैले मात्रै खाएर हुन्छ? त्यसले खानु पर्यो नि।
म त अगाएको छु क्या, अघि यताउति केही खाएको छु रोटी सोटी, अनि त्यही भएर लिनु। अलिक गम गम खानु न, खानु चाहिँ। ल। होइन, यो के गरेको यो अर्काले खाने बेलामा? कस्तो पागल आइ मेरो चाहिँ यो।
यो खा, यो खा, यो तिमीहरूले के खाने हो?
छोड छोड, कस्तो छोड हो त।
के को छोड अझ यो खा भनेको यो खाएपछि बुद्धि आउँछ। तैँले मेरो पोइ खोसेको होइन, पोइ खोसुवा। अझ बलियो बनाउँदो रहेछ यसले त। मलाई त अचम्म ताले हेपेको होइन। यो खा, तँलाई यो खोज्न आएको होइन?
ए राक्षी, के गरेको होला चिनी?
तँलाई
यो मुर्दाले त मलाई के भनेर ल्याएको थियो क्या, अहिले आएर यत्रो गर्दा पनि केही गर्दैनस् ला। तँलाई त
अझ मेरो पहिला अझ लातले हान्छस्।
कस्तो लास्टाले हान्छस्।
तँलाई नि गल्ती गर्दा पनि हुँदैन। अलक्षिणी।
ए राक्षी, मेरो कान्छी बुढीलाई किन त लापरवाही गर्छस्?
ए कान्छी बुढीसँग नभक्क भएर बसेर यहाँ खाँदै थियो होइन? के गर्नको लागि होइन? हुन त के गर्नको लागि, यही देख्नको लागि होइन?
ओइ ल खा।
कस्तो पागल रहेछ यो आइमाई, कस्तो पागल रहेछ के।
पागल म होइन, तँ चाहिँ पागल हो। मेरो पोइ खोसेर यहाँ मैले खाना लागेको खानेकुरामा
जुधेर यिनीहरू मरे हेर।
तैँले खाना लागेको खानेकुरामा मैले गफ ढालिदिँदाखेरि तँलाई यति रिस उठ्छ भने मलाई यति धेरै माया गर्ने पोइ खोज्दाखेरि मलाई के भयो होला?
तँलाई त्यस्तो माया गर्थ्यो भने मलाई किन ल्याउँथ्यो त तेरो कोहीले? कति न माया गर्छ मलाई मात्रै भनेर भन्छ। ऊ चाहिँ दुनियाँ केटासँग सल्केको थाहा छैन, मलाई मात्रै आएर हिलो छ्याप्ने के गर्ने गर्नु खोज्छ।
पहिलो कुरो त म कोहीसँग लागेको छैन, मुख सम्हालेर बोल, तेरो मुख सुख च्यातेर कमसम्म पुऱ्याइदिन्छु। अनि अर्को कुरा सुन, मेरो पोइले तँलाई ल्याएको होइन, तैँले चाहिँ मोनी लाएर पछि पछि लाएर आएको होस्। जुन दिन मेरो पोइको मोनी फुक्छ नि त्यस दिन तैँले मलाई दिएको दुःख सम्झेर तँलाई जिउँदै आगो लगाइदिन्छ।
होइन के भन्छ यसले? ल्याउने बेलामा के भनेर ल्याएको थियौ, अहिले आएर हेर यहाँ यस्तो यस्तो मैले मोहनी लाएर ल्याएँ भनेर भन्छ। गर्न खोजेको के हो? के होइन भने यसलाई छोड कि मलाई छोड? किन बोल्दैनौ? हप्प परेर बस्छौ हाँ? गएँ म, तिमीहरू जेसुकै गर।
अझ हेर्छस्, अझ हेर्छस्, तेरो स्वास्नीको पातै पियारो भनेको होइन? हँ, त अझ अक्कर सक्कर निकालिदिउँ। हँ, सानोदेखि हेर्न खोज्या होला, हेर्न सकिन्न, विचार गरेर विचार गरेर हिँड, आँखा निकालेर गुच्चा खेलिदिन्छु मैले।
तैँले मलाई किन यस्तो गर्छस्? यति गरेपछि मलाई पाउँछ भनेर यस्तो ठान्छस्? मान्छेको मनमा मन राख्ने ठाउँ राख्नुपर्छ, बनाउनुपर्छ।
त्यसरी मनमै ठाउँ नहुने गरी मैले के गल्ती गरेको छ र बुढा? अब पहिलाको गल्तीबाट यस्तो गर्नुभयो भनौँ भने अब तपाईँले त्यसरी हाँसी खुसी उचालेर बोकेर रमाइलो गर्दै लिएर आउनुभयो, अहिले अचानक यस्तो व्यवहार गर्नुहुन्छ। त्यो नवीनसँगको कुराले यस्तो गर्नुभएको हो भन्छ भने म अझै पनि माफ माग्न तयार हुन्छु। यदि अरू कुराको कारण छ भने भनिदिनु, म सुधार्छु।
तैँले केही सुधार्नु पनि पर्दैन, तेरो केही गल्ती पनि छैन। तैँले मसँग माफी माग्नु पनि पर्दैन। तँ मेरो जिन्दगीबाट निस्केर गइदे, त्यही हुन्छ सबभन्दा ठुलो गुण।
कहाँ जाऊँ म, कहाँ? मेरो जाने ठाउँ कहाँ छ? तपाईँ बाहेक मेरो कोही पनि छैन भन्ने कुरा थाहा छैन तपाईँलाई? कि ठाउँ देखाइदिनु?
यत्रो वर्ष त कहाँ बसेका थिइस् त्यहीँ जा। तँ त्यहाँ जानु सक्दैनस् भने त्यही नवीनसँग जा। तर बिन्ती छ, मेरो घरबार चाहिँ नबिगार्दे।
होइन के भएको होला के? जति सम्झाइ पनि नहुने। अब पहिला पहिला त मलाई माया नगरे पनि छोरीको कति ख्याल गर्थ्यो, अहिले त छोरीको पनि वास्ता गर्न छोडेको छ। के चाहिँ भएको होला के? अब त्यो कान्छी बुढीले केही न केही त गरेकै हुनुपर्छ के। फेरि कहाँ गएको हो हिलो हिलो लुगा बोकेर? एउटी कहाँ गएको हो अलच्छिन? फेरि कहाँ हिँडेको के?
तेरो आँखा फुटेको छ, यहाँ हेर्न नौनु जानलाई।
नुहाउन जान्ला अरे, अब खुट्टा रितै गएको छ। के हो के हो?
बुढालाई सासूलाई दिने रे के, घिसारेको तानेको देखिन्न कि के हो? भात धेरै हुन्छ मलाई।
उता हालिदिए भइगयो त।
खाऊ न खाऊ त्यति त, खाऊ खाऊ, पुग्छ मलाई।
कहाँ कराईमा हालेको हो, यहाँ कुकरमा हाले भए त हुन्थ्यो होला।
तिमीहरूको बुढो
जुठो होइन के भयो र?
तिमीहरूका ढङ्ग छैन भन्यो भने रिसाउँछौ, सासु कराई भन्छौ, खाऊ चुप लाएर।
अब एक दुई दिनमा घरबेटीसँग कुरा गरेर कोठा सर्नुपर्छ।
अनि कोठा चाहिँ कहाँ सर्ने फेरि?
कहाँ हुन्छ नि, यही सुन्तेको माइतीमा त होला नि।
सधैँ सधैँ मेरै माइत बसेर मेरै बाउको सम्पत्ति खाम्ला भन्ने नसोचे हुन्छ। आफ्ना पाखुरा बजार नै खाने
होइन, मैले सुनिताकोमा भनेर भनेको छु र।
हो, सँगै त्यही छ, त्यही गएर बसेर खाना पाए हुन्छ। न महिना मरेको भाडाको पिर, न चामल सिद्धियो भन्ने पिर, न नुन तेल छैन भन्ने पिर, सबै कुरा मेरो बाउले ल्याइदिइहाल्छन्। महारानी भएर खान पाइयो।
खान बेलामा नगरा नगरा, चुप लाएर खान सक्दैनौ?
चुप्प लागेर खानालाई दिन पर्यो नि। जति बेलै खाने बेला नि, जे गर्ने बेला नि किचकिच किचकिच। पाखुरा बजार्न दुःख गर्न त मैले नि सक्छु नि, म चाहिँ कहाँ नसक्ने हो र? त्यो माथि सुकुम्बासीमा गएर चाहिँ के चाहिँ पाखुरा बजार के हुने हो र?
होइन, त्यहाँ तल एउटा गाई फार्म रहेछ, त्यहाँ काम मिलेको छ, खान बस्न दिएर 40,000 दिन्छ अरे। अब हामी सबैले त्यहीँ काम गर्ने, त्यहीँ खाने, त्यहीँ बस्ने गर्नुपर्छ।
बस्न त जाउँला, तर म त काम गर्न सक्दिनँ नि फेरि।
म पनि त्यो घाँस दाउरा गर्न चाहिँ सक्दिनँ है। त्यही पनि त्यो जब 40,000ले के नहुने हो र? बरु त्योभन्दा त विदेश गयो भनेदेखि पैसा नि धेरै हुन्छ, काम पनि सुख हुन्छ।
कसले भने विदेशमा सुख हुन्छ भनेर? तिम्रो खानदानमा कोही विदेश गएका छन् भने फोन गरेर सोध, कतिको सुख काटेर बसेका छौ त विदेशमा भनेर।
सोध्नै पर्दैन, देखेर नि थाहा हुन्छ। यहाँ नेपालमा ज्याला मजदुरी गर्नेहरू देख्दै कति फोहोरी हुन्छन्, पसिना डुङ डुङ्गी गनाउँदै हिँड्या हुन्छन्। तर त्यही ज्याला मजदुरी गरे पनि परदेशमा बस्नेहरू सेता चिल्ला सफा छुँदै दाग लाग्लान् जस्ता हुन्छन्।
तिमीलाई त्यस्तो सफा सेतो चिल्लो छुँदा नि दाग लाग्ने जस्तो लोग्ने चाहिएको भए खोजेर जाँदा हुन्छ।
चाहियो नै कहाँ भनेको छु र, विदेशमा जस्तो सफा हुन सकिन्न पो भनेको हो त।
मलाई न राम्रो हुनु छ न सफा हुनु छ। दुःख सुख जे जस्तो भए पनि, चाहे आधी पेटै खान परे पनि आफ्नो लोग्नेसँग सँगै बसेर जीवन बिताउनु छ। त्यसैले हामी चाहिँ त्यही गाई फार्ममै काम गर्न जान्छौँ। अब कसलाई इच्छा लाग्छ त्यो हामीसँगै जाँदा हुन्छ। इच्छा नलाग्ने, सफा सुग्घरी, फोहोर हेर्न नसक्ने, भकारो सोर्न नसक्नेहरू यहीँ बस्ने। महिना मरेपछि के गरेर भाडा तिर्ने हो, रासन पानी कहाँबाट कसरी जुटाएर ल्याएर खाने हो, त्यो चाहिँ आफै विचार गर्ने।
भएको एउटा छोरालाई परदेश पठाउने मन त छैन, फेरि त्यहाँ गएर दाउरा घाँस भकारो गर्न पनि सक्दिनँ। खै के गर्ने के गर्ने।
हामी दुई दुईटी बुहारी छौँ नि आमा काम गर्नुको लागि त। तपाईँ कामको विषयमा चाहिँ केही चिन्तै नगर्नु। अब हामी आजै सर्ने भनेपछि किन दिन पुऱ्याउने हो र, जति दिन बढ्यो उति भाडा बढ्ने हो। म उता बाकोमा गएर मेरो लुगाहरू प्याक गर्छु, यहाँबाट के के सामान लग्न पर्ने छ त्यो प्याक गर्नु है। ल यो थाल पनि लग। अब सौदा भएर खाना आसी त सोर्न पर्यो के नि, यति नभई सौदा भएको के फाइदा।
म पनि तल दिपककोतिर गएर आउनु पर्यो। अस्ति नै काम खोज्दै भनेको थिएँ, अब गाई फार्ममा काम गर्ने भइसकेपछि त्यसलाई काम खोज्न पर्दैन भनिदिन्छु,
हात पनि सुकिसक्यो, त्यो पानी ल्याउ त,
बाहिर राखिदिन्छु प्लेट।
त्यो पानी ल्याऊ भने बाहिर गएर चुच्चुमा पनि ला, यो पनि लिएर आइज। यो बुढेसकालमा घरि यता भन्छन् घरि उता भन्छन्, कति दुःख दिएका।
यसका आमा छोराको बुद्धि के भएको हो? जहिले त्यसकै कुराको पछि लागेछ, त्यसले जे भन्यो त्यही मान्ने, आफ्नो दिमाग चल्दैन कि कोनि खै। म त दिक्क लाग्छ यिनीहरूलाई देखेर त।
त्यो मर्न नसकेकी बामले कसरी हिलो ल्याएर छ्यापेर मरी है। कस्तो 5 चोटि साबुन लाउँदा पनि अझै जिउ गनाइरहेछ। त्यसलाई त के गर्नु? यो लुगा सुकाउने ठाउँ पनि कहाँ छ रहेछ?
यिनीहरूले कहाँ सुकाउँदा रहेछन्? सुकाउने ठाउँै छैन कतै पनि।
लुगा सुकाउने ठाउँ खोज्नु भएको रहेछ, उता कर्सा पछाडि छ। बिहानमा घाम त्यहीँ छिटो पर्छ, बेलुका पनि अबेलासम्म लाग्छ। यहाँ त घाम नि ढिला पर्छ, बेलुका नि ओझेल परिहाल्छ 12 बजेपछि, त्यही भएर उतै बनाएको, वहीँ गएर सुकाउनु जानु।
खै लुगा सुकाउने ठाउँ यतै छ भन्थ्यो त, काहीँ पनि छैन त यता पनि। म त यहीँ राखिदिएर जान्छु। लु
बानी घर हुनुहुन्न रहेछ, यति मात्रै लग्नु पर्यो, अब गर्नु पर्ला।
भन के लिएर गएको के?
म पहिला यहीँ बस्थेँ, अब उतै बुढासँगै बसौँ भन्ने सोचेर लुगाहरू सबै यहीँ थिए, त्यही लिएर जानु लाग्यो नि।
खै ल्याउ ल्याउ यहाँ हेरौँ के के लगेछौ। न महँगो महँगो सामानहरू पो लिएर गयो कि के थाहा।
कस्तो कुरा गर्नुहुन्छ हौ आमा,
कस्तो कुरा गर्नु नि,
के गर्नुभएको भने के यस्तो?
सामानहरू लग्यो कि भनेर क्या, महँगो महँगो सामानहरू के के छ यहाँ, अब त्यो सबै लिएर गयो कि भनेर क्या तिमीलाई।
तपाईँले म के चोर जस्तो लाग्छ?
चोर जस्तो होइन के, तिमी कति बढी बोल्छौ क्या, मैले चोर भनेर भनेकै छुइनँ। अनि
अनि यसरी झोला खोतल्नुको मतलब के हो त? अनि
होइन केही हालिछौ कि भनेर भनेको के, केही रहेन रहेछ र न त, यही तिम्रो लुगाहरू रहेछ ल।
अचम्मको व्यवहार गर्नुहुन्छ तपाईँ त।
होइन व्यवहारको कुरा होइन क्या, भरे अब बाउ पनि छैनन् अनि म पनि नभए बेलामा तिमीले केही हालेर लग्यो कि भनेर क्या।
यदि यो घरबाट मलाई कुनै पनि चिज लग्नु पर्ने छ भने यसरी लुकाएर कपडाको झोलामा हालेर लग्दिनँ कि मैले, पुरै हकका साथ लिएर जान्छु।
विवाह गरेर गइसकेपछि माइतीको सम्पत्तिमा हक लाउने होइन क्या, जस्तो दुई छाक दिए खाने, नदिए पटुका कसेर जाने हो। त्यति पनि थाहा छैन तिमीलाई छोरी? ल तिम्रो झोला लिएर जाऊ जाने भए जाऊ।
के गर्ने के नगर्ने भनेर तपाईँले मलाई सिकाइरहन पर्दैन, मलाई आफै राम्रोसँग थाहा छ। यसरी मेरो झोला यस्तो चेक गरेको चाहिँ मलाई राम्रो लागेन है। जारे के रे, गइहाल्छु नि म, जानैको लागि हिँडेको।
तेरो बाउ झैँ सोचिस् मलाई, कस्तो राणा शासन जस्तै गरेर शासन चलाउँछ छोरी पनि।
शासन मैले चलाएको छु कि तपाईँले चलाउनु भएको छ?
आमासँग मुखमुखै लाग्ने होइन, त्यहाँ अहिले गाला साला रन्काइदिउँला नि मैले फेरि। म आफूभन्दा ठुलोसँग बोल्ने कसरी हो थाहा छैन?
मुख मुखै लाउन बाध्य त तपाईँले गराउनु भएको छ त, यो किन फाल्नुभयो? टिपेर दिनु।
किन दिने नि
तपाईँले फालेको होइन?
फ्याले कति न, अनि कति न मैले के के नै लगेर गएँ भने मलाई बाउले के भन्छ?
ए फ्याले
पहिलो गएको छोरीले सामान लाँदाखेरि तैँले अलिकति याद गर्नु पर्दैन भन्यो भने के गर्ने?
मेरो, ए भगवान्, मेरो बाउ, यो सबै सम्पत्ति मेरै हो के, मैले चाहेँ भने बेच्न सक्छु, मैले चाहेँ भने राख्न सक्छु, मेरो बाउले केही भन्नुहुन्न।
त्यही भएर अर्काको घर गएको मान्छेलाई कहिले पनि यो हक अधिकार लाग्दैन बहिनी, धेरै कचकच गर्ने होइन, जा यहाँ।
छोरीलाई बहिनी भन्ने के जमाना आयो अब?
अब छोरी भनौँ भने खालि आमासँग बाँच्ने छोरी नै होइन, दिदीबहिनीलाई जस्तो गरेर बच्चा लाउँछस् अनि के चाहिँ भन्नु? म त हिँडेँ त जाइ निस्केर त्यहाँ, अहिले यहाँ बस्ने होइन मैले भन्दैछु।
अचम्म छ बा। सौताने आमा भनेको चाहिँ सौताने नै हुँदो रहेछ कि के रहेछ कुन्नी। कान्छी आमाले त मलाई कहिले यस्तो गरेको थिइन्। माइली आमाले भनौँ न अब के, कान्छी त यिनी भइहालिन्। माइली आमा नि आखिर मेरो लागि सौताने आमा नै हुन्, तर पनि कहिल्यै यस्तो व्यवहार गरेको थिइनन्। यिनी कान्छी आमाले त म यहाँ हुँदा हुँदै मेरै अगाडि ताला लगाएर हिँड्छिन्।
देखिस् छोरी, सौतिनी आमा भनेको कस्तो हुँदो रहेछ भनेर। म त सोझी लाटी भएर कहिले तँलाई नराम्रो व्यवहार गरेन, आफ्नै आमाले भन्दा नि बढी माया गरेर राखे, तर मेरो गुण तैँले कहिले देखिनस्।
यदि कसैले गुण गर्छ भने बारम्बार मैले तँलाई गुण गरेँ भनेर भनिरहँदैन। अनि सौताने आमाको कुरा गर्नुहुन्छ नि, अहिलेकी आमाले मुखै अगाडि नराम्रो व्यवहार देखाएकी छन् भने तपाईँले त झन् पछाडिबाट छुरा रोप्नु भएको थियो। मेरो कर्ममा सौताने आमा लेखेको रहेछ, आमाको माया पाउन नलेखेको रहेछ भनेर मैले मन बुझाइसकेकी छु।
फेरि मलाई तेरो बाउसँग मिलाइदे, म तँलाई यति माया दिन्छु कि जन्म दिने आमाले भन्दा नि बढी माया दिन्छु। तैँले आफूले जन्म दिएकी आमालाई पनि बिर्सिन्छस्।
जुन भन्ने मलाई जन्म दिने आमा त यो संसारमा रहेनन् भने अब मलाई अरू आमाबाट मायाको आश छैन। एउटी स्वच्छ दिल भएकी आमाले आफ्ना सन्तानलाई माया गर्नको लागि कुनै शर्त राख्दिनन्। यदि कुनै आमाले शर्त राखेर माया गर्छिन् भने त्यो साँचो माया होइन, देखावटी हो। मलाई देखावटी मायाको खाँचो छैन। त्यसैले तपाईँ मेरो पछि नलाग्नु, आफ्नो बाटो हिँड्नु। सक्नुहुन्छ भने बाको मन जितेर घर भित्रिनुहोस्, तर यसरी मेरो पछि लागेर यो गर्दे त्यो गर्दे भन्न नआउनु।
होइन अँध्यारो मुखे, कस्तो अँध्यारो मुख पारेर बसेकी? अलि जाँगरिलो खालको मुख पार्न सक्दिनस्? आजभोलि काम पनि जाँगर लाएर गर्दिनस्, सधैँ वल्यात्त परेर बस्छेस्। होइन, तँलाई के भएको छ अँध्यारो मुखे?
म त त्यो सुनिताको भाग्य देखेर नि अचम्म पर्छु हो आमा। त्यसले जहाँ जे गरे पनि त्यसको राम्रै मात्रै हुन्छ, जति नराम्रो गरे पनि त्यहीको जित हुन्छ। अब त्यसको अगाडि त जतिसुकै ठालु पल्टेर मै हुँ भनेर हिँड्ने मान्छेहरू पनि झुक्नै पर्ने, फेरि अचम्म लाग्छ म त।
यसको कुरा पनि त्यसको के राम्रो भएको देखिस् र तैँले? झन् मलाई त त्यो जस्तो अभागी कोही पनि लाग्दैन।
मलाई फेरि तपाईँ जस्तो अभागी अरू कोही छ जस्तो लाग्दैन।
म अभागी रे? होइन, के भन्छ यसले? तैँले चाहिँ नि मलाई कसरी अभागी देखिस् ल भन त?
कसरी देखे भनौँ खोइ, यो उमेरसम्म घाँस बाँसको ठेगान छैन, घरको मूल मान्छे पनि को खै, तपाईँ हो कि त्यो सुन्ते थाहै छैन।
को हो मूल मान्छे रे? कस्तो मूल मान्छे भनेर थाहा छैन तँलाई? मै हो नि मूल मान्छे। त्यो हिजो आएर पछि हुल्ले कि मान्छे मूल मान्छे हुन्छ?
तपाईँ मूल मान्छे हो भने त हाम्रो घरमा तपाईँले जे भन्यो त्यही चल्न पर्ने, तर यहाँ त त्यो सुनिताले जे भन्यो त्यही चल्छ। अहिलेलाई त ठिकै छ, तर सधैँ यस्तै हो भने चाहिँ पछि गएर चाहिँ गाह्रो हुन्छ। त्यो सुनिते सुध्रेको पनि यो घरमा मैले जे भन्यो त्यही चल्छ भन्ने थाहा पारै रहेछ।
तैँले भनेको कुरा पनि ठिक हो। यो घरमा शासन चलाउनको लागि के आइडिया लाउनु पर्छ तँलाई थाहा छ भने भन्न।
म जतिको कोही छैन, म जतिको ठुलो कोही होइन भन्छन्, ठालु पल्टिँदै हिँड्छिन्, बुद्धि भने एक रुपियाँको छैन।
होइन, के भने कि?
केही होइन क्या, यसरी त्यसले जे जे भन्यो त्यही त्यही पछि पछि लाग्दै हिँड्यो भने त्यसले झन् हेप्छ क्या। हामीले पनि त्यसले जस्तै निर्णय लिन सक्नुपर्छ। त्यसले गाई फार्ममा जाउँ भन्न बित्तिकै हामीले यसरी पोको बोकेपछि त मैले जे जे भन्यो त्यही त्यही यिनीहरूले मान्छन् भन्ने त्यसलाई भ्रम भइहाल्छ नि।
अनि के गर्ने त हामी? त्यसो भए त्यो गाई फार्ममा नजाने?
अँ नजाने, तपाईँ नगएपछि सुमन पनि जानुहुन्न, अनि त्यो सुनिते एक्लै कति दिन टिक्छ र त्यहाँ, त्यो नि फर्केर आइहाल्छ नि। त्यसपछि त उसको मनोबल पनि खस्किन्छ, जित पनि हाम्रै भए जस्तो हुन्छ।
तैँले ठिक भनिस् बुहारी। हुन त म कमला पो हो त, त्यसको इसारामा त म कहाँ नाच्छु र? बरु त्यसलाई चाहिँ नि मेरो इसारामा नचाउँछु। ल यो झोलाहरू लिएर भित्र जा, त्यसो भए नजाम हामी।
यत्रो गरम गरम छ आमा, म त लग्न सक्दैन, तिमीले नै निकालेको हो, तिमी नै लैजाऊ।
के भन्छ यो? खुर्को फुर्को लैजा सबै। अलिकति माया गर्न लागे कि त माथि माथि चढ्न खोज्छस्।
यो बुढीले थर्काउने भनेको, गाली गर्ने भनेको मलाई मात्रै हो, मलाई सक्ने हो, अरूलाई त कोहीलाई थर्काउन सक्दिनँ।
छिटो लैर। अझ ठुल्ठुलो कुरा गर्छस्, चुपचाप यो लिएर।
भए भरको मैले नै सब कुरा सिकाइदिन पर्छ, बुद्धि भने एउटा होइन, कुरा चाहिँ कति ठुल्ठुलो, थर्काउन चाहिँ मैलाई मात्रै सक्ने, अरूलाई त थर्काउन नि सक्न पर्यो नि, आफैलाई थर्काइहाल्छ, थर्काउन सक्ने भनेको मलाई मात्रै।
अब बेर भइसक्यो, आजै सामान गर्ने भनेको के के गरे हन्, सामान प्याक गरे हन् कि छैनन्, तनावै भइसक्यो। के गर्दै बसेछन् सुन त। ल्या, यो मान्छे किन रोइरहेको हो? के भो, के भो तिमीलाई भन न, किन रोइरहेको?
केही पनि भएन।
केही नभएको भए यसरी धरधरी रुन्छन् त मान्छे। के भएको?
म किन यति धेरै अभागी छु होला है? मैले खुन्जुनीमा के पाप गरेको थिएँ र मलाई यस्तो सजाय मिलेको होला?
के फेरि के भयो? के अभागी छौ र? राम्रै त भइरहेछ, काम पनि पाइएछ। झन् आज सामान सार्ने भनेर अब चाहिँ उ गरेको सामानहरू उ गर्दै गरेको भए हुन्थ्यो। के भयो र? किन रोको यसरी? अबेर भइसक्यो।
मलाई त्यति माया गर्ने बाउ छन्, मलाई जन्म दिने आमा नै जिउँदो भइदिएको भए कस्तो हुन्थ्यो होला। मैले जसलाई नि आमा मान्छु, मेरो तर्फबाट भए पुगेको सबै राम्रो गर्ने कोसिस गर्छु, तर सौतनी आमा भनेको सौतनी आमा नै हुँदो रहेछ।
के भयो र तिमीलाई? सौतेनी आमाले के गर्नुभयो र? कसले के गर भन त, नदाँती भन त, के भयो?
सामान लगिस् रे के रे भनेर म त्यो घरबाट कपडाको झोला लिएर निस्किँदा
कुन चाहिँ आमाले? माइली आमा, पहिलाको कुमारी आमाले कि?
कान्छी
ओ my God, तिमी त अस्ति आउँदा बित्तिकै नै छाँटखाट देखाएको थिइन् के, साह्रै छुच्ची रहेछ नि त।
उनी छुची भन्दा नि मेरो त कर्मै खोटो छ
त्यस्तो सोच्ने होइन, जे हुनु भइहाल्यो।
न,
अब हिजोको दिनमा अब आमा भइदिएको भए त अब राम्रै हुन्थ्यो नि। अब आमा बितिहाल्नु भयो,
सबै कुराबाट मलाई भगवान्ले ठगेछन् कि मैले आमाको माया त पाउन सकिनँ। जन्मदिने आमाको माया कस्तो हुन्छ भनेर मैले महसुस गर्न त सकिनँ। मेरो कोख भरिदिएको भए मैले मेरो सन्तानलाई त माया गर्न पाउँथेँ नि, न आफूले मायाको महसुस गर्न पाएँ न सन्तानलाई माया।
त्यस्तो नसोच न। तिमीबाट सन्तान हुँदै हुन्न भन्ने के ग्यारेन्टी छ? मान्छेको 30-35 वर्षपछि, 20-25 वर्षपछि पनि त सन्तान भएको छ।
लगन पछिको पोतेको कुनै अर्थ छैन। अहिले त्यही सन्तान नभएकै कारण मैले तपाईँलाई यसरी बाँड्न परेको छ। जिन्दगीमा मलाई निस्वार्थ माया गर्ने, मेरो खुसी चाहने भनेको तपाईँ र बा मात्रै हो। मैले माया गर्ने पनि तपाईँ र बालाई मात्रै हो सबैभन्दा धेरै। तर तपाईँलाई त्यही सन्तान नभएको कारणले नै बाँड्न परेको छ, सौदा झेल्न परेको छ।
यति धेरै पिर नगर के सुनिता, धेरै सोच्यो भने धेरै उ हुन्छ।
भगवान्ले मेरो कोख भरिदिएको भए त हुन्थ्यो नि। कसैले नचाहँदा नचाहँदै पनि उहाँ कार्टुनमा कहाँ कहाँमा बच्चा फाल्दै हिँड्छन्, झाडीमा फाल्दै हिँड्छन्। मैले जुन मन्दिरमा जाँदा पनि ढोगेर मलाई सन्तान देऊ भगवान् भन्दा किन दिन्नन्? मैले तरकारीमा बान लाएर खाएर भयो भने भगवान्लाई सम्झेर दियोमा तेल हालेर बालेर सन्तान मागेछु, तर पनि मलाई भगवान्ले मेरो कोखै भरिदिन्नन् कहिले पनि। मलाई मात्र किन यस्तो हुन्छ? मैले कसको के बिगारेछु र?
त्यस्तो नसोच के सुनिता, नरो। सुन, जिन्दगीमा जे हुन्छ नि सब राम्रैको लागि हुन्छ। भगवान्ले केही न केही सोचेर नै तिमीलाई अहिले सन्तान नदिनु भएको होला।
मेरो लागि केही सोच्दैन। म मेरो कर्म किन यस्तो छ? मेरो कारण तपाईँलाई म कस्तो भइसक्यो।
मलाई केही भएको छैन, म तिमीसँग धेरै खुसी छु र हाम्रो परिवार खुसी नै छ, खुसी नै हुनुपर्छ। तिमीले यस्तो सोच्नै हुन्न क्या, जे हुनु भइहाल्यो, अब अगाडिको दिनमा के भयो कसो भयो भनेर त्यही कुरा सम्झेर सधैँ रोइराखेर दुखी भएर हुन्छ। अर्को कुरा सानी आमा र सौतेनी आमाको कुरा, उनीहरूले आफ्नो व्यवहार आफ्नो संस्कार अनुसारको देखाउँछन्। अब उनीहरूले त्यस्तो व्यवहार देखायो भन्दैमा तिमी निराश हुन पर्दैन। बाले तिमीलाई कहिल्यै पनि नराम्रो गर्नुहुन्न। त्यसकारणले तिमी उनीहरूको कुराले यति धेरै दुखी हुन केही जरुरी छैन सुनिता, नरो।
खाना पाएन बुढी?
छैन पकाएको, मलाई भोकै लागेको छैन।
किन नपकाएको त?
मलाई भोकै लागेको छैन, त्यही भएर नपकाएको क्या, सुन्नुहुन्न?
अनि विवाह गरेर आइसकेपछि आफूलाई भोक लागेको छैन भनेर खानै नपकाएर बस्ने हुन्छ र? थोरै भए पनि आफ्नो बुढालाई तातो भात खुवाएर सुताउनु पर्छ भन्ने थाहा छैन?
त्यो त उहिले जमानाको चलन हो, अहिले त जसलाई भोक लाग्छ त्यसैले पकाएर खाने। म त गएँ सुत्नलाई, मलाई त निन्द्रा लागिछ। भोक लागेको छ भने पकाएर खाने, म त जान्दिनँ अरू कुरा।
होइन, यो बुढीको पारा के हो, अचम्मै छ। माइली बुढी त जति रिसाए पनि खाना त टक्र्याउँथ्यो, यो त खुसी नै भए पनि आफै पकाएर खा भन्छ। जति बेला स्वास्नी ल्यायो त्यति नै फरक व्यवहार पाउँछु। जे जस्तो भए पनि पहिलो स्वास्नी जस्तो माया नपाउनु रहेछ। अब म पनि गएर सुत्छु पटुकी कसेर। अब पकाएर दियो भने बिहान खान्छु, होइन भने म पनि सुत्छु।
जुठो भाँडा यति छ कि जति भाँडो उति चुपुरको भन्थे। छन त दुई दुईटै बुहारी छन् नि अलक्षिणीहरू, सबै काम मलाई नै गर्नुपर्ने। पसारो पर्छन्, एउटा एकतिर मुख फर्काएर बस्छे, एउटी अर्कोतिर मुख फर्काएर बस्छे। बरु त त्यो पहिला पहिला सुनिथे, आमा ल्याउनु म गर्छु, हजुरले गर्नु पर्दैन भनेर माया गर्थे। अहिले त त्यो अलक्षिणे कान्छीको लैले लाएर होला, ऊ पनि कामै गर्न छोडिसके। यहाँ कन्ती डढाएर अलक्षिणीहरूलाई मान्न पर्दैन, जता गयो नि म बुढीले दुःख। के गर्नु, यो दुईटी दुईटी बुहारी बिहा गरेर मलाई त असाध्यै अलक्षिणी लागेको छ। हुन त अलक्षिणी त किन नलागोस्, बिहान खायो यी दिउँसोसम्म भाँडा त्यत्तिकै पसारो पारेको छ, जुठोले दलिन गन्छ, अनि त्यहाँबाट किन अलक्षिणी नलागोस् त। अनि खानाको अभाव, सुत्नको अभाव, बस्नको अभाव, अनि कहाँ र घर गतिलो हुन्थ्यो। यो सबै यो दुईटा अलक्षिणे बुहारीहरूले गर्दा हो। के गर्नु, आफ्नो छोरो त लक्षिण थियो नि, यो दुईटी अलक्षिणे बुहारीले गर्दा मेरो छोरोलाई समेत अलक्षिण लागिसक्यो। यिनीहरूलाई त हुने भए पनि अर्को कान्छी फेरि बुहारी ल्याएर यो दुईटीलाई मैले जानेको थियो। हेर आफूले मान्न नपर्ने भएपछि त जलाएर त्यसकी आमा ठाडो कति डराएर मरे कि। यत्रो नै सक्दिनँ, यो चिलिक्क पार्न यो जुठा खानिदिन्छु यिनीहरूलाई मैले। हेर के विधि डराएर मरे होला अलक्षिणीहरू काहीँ नभए काहीँ। होइन, त्यो सुने त मजाकी थिए त पहिला, यो काहीँ नभए कि कान्छी बुहारी छ नि, यो बिना भनौँ काहीँ नभए कि ढोक्से अनुहार पर्दा नि अलक्षिणीको अनुहार छ। यो कुकरको बिर्कोले ड्याम ड्याम फुरपुर पुरो फुट्ने गरेर हानेर मारिदिनु जस्तो पनि लाग्छ। नियम कानुन नभइदिए त म त साँच्चीकै यो खप्पर फुटाइदिन्थेँ दुइटै बुहारीको। अनि आनन्दले हामी आमा छोरा मात्र बसेर चैन गरेर खान पाइन्थ्यो।
दिदी त हिजो कोठा सर्ने भन्नुहुन्थ्यो त अहिले भाँडा माझ्दै पो हुनुहुँदो रहेछ। सर्नु भएन क्या हो? अनि दिदी हिजो त कोठा सर्ने भन्नुहुन्थ्यो त सर्नु भएन क्या हो?
सरिन,
अनि किन नसरेको त?
मन लागेन अनि सरिन।
कोठा हामीलाई चाहिएको थियो, खाली गर्दै हुन्थ्यो।
चाहिएको भए किन भाडामा दिएको त?
त्यति बेला चाहिएको थिएन र दियौँ।
भाडा दिएको 15 दिन भएको छैन, कोठा चाहियो रे, त्यस्तो पनि हुन्छ?
काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तै नगर्नु न।
पहिला नै विचार गरेर दिन पर्छ नि त। हामीले त्यही अनुसारले कोठाको सामान जोडेका छौँ, अस्ति भर्खर कार्पेट हालेका छौँ, अब त्यो कार्पेटको पैसा कसले तिर्दिन्छ? यदि कोठा सर्नै पर्ने हो भने त्यो कार्पेटको पैसा तिमीले तिर्नुपर्छ।
मैले हाल्न लगाएको कार्पेट भए पो पैसा तिर्ने।
पैसा नतिर्ने भए कोठा पनि सर्न भन्नु। जुन दिन मलाई इच्छा लाग्छ नि त्यही दिन कोठा सर्छु म।
हाम्रो घर हो, हामीलाई कोठाको खाँचो परेपछि त सर्न भन्न परिहाल्यो नि।
त्यस्तो खाँचो हुने भए पहिले नै दिनु हुन्थेन। मलाई यस्तो बिचमा कोठा सर भन्यो भने म त मिडिया ल्याएर बेइज्जत गरिदिन्छु नि।
तपाईँ जस्ता इज्जत नभएकोले त यही त हो गर्ने।
के रे, के रे, मेरो इज्जत छैन रे?
छैन त,
मलाई के सोचेछ? म कमली हो, कमली।
कमली भएर के गर्ने, इज्जतै छैन त।
के आफ्नो घर भयो भन्दा मलाई जतिखेर मन लाग्यो त्यतिखेर उगाने? म त फेरि घर पेटी सरपेटी भन्दिनँ नि।
मेरो घरमा जेसुकै गरौँ,
जेसुकै गरौँ रे, फेरि भन्नु त।
भन्छु नि, के गर्नुहुन्छ?
मलाई अहिले निस्केर जा भन्दै म निस्किन्छु?
निस्किन पर्यो नि, मेरो घर हो।
अन्त ठुल्ठुलो म त भुत्केर गाडिदिन्छु नि म त यो। ल, म त घरपेटी सरपेटी नि भन्दिनँ म त।
छोड्नु के छोड्नु? ए गुहार, गुहार गाउँले।
छोड्नु ल छोड्नु।
के?
घरपेटी भनेर उगाने यो भने सधैँ कसलाई अलि छिरी भनेको मुसुको च्याप्ने।
अलि छिनी मैले मेरो साथी नम्बर।
ल धेरै ठुल्ठुलो।
ए गुहार गाउँले गुहार।
ल गुहार, ल गुहार, ल गुहार, ल गुहार। अब मुख लाग्ने, अब मुख लाग्ने। कमली हो म, कमली।
के कमली हो?
मलाई चान्चुने सोचेछ?
अनि मैले नि जब आमा सम्मान गर्छु।
गर्छेस् तैँले मलाई आमा सम्मान गरे यही व्यवहार गर्थेस्?
मैले नि भुट्लाउन सक्छु, बुझ्नुभयो?
फेरि ल भुत्ला, ल भुत्ला, तेरो भुत्लाउने मुख। ए ल भुत्ला, छोडा भुत्ला, मलाई भुत्लाउने रे। ल अलक्षिने जा।
अलि छिनी रोक्नु, अब गाउँले लिएर आउँछु।
तैँले के सोचेको छस् त अनि मलाई सबै चुरा फुटाएर मोरी अलक्षिने। के न यसले आफूले आफूलाई खुब घमण्ड गर्छेस्। कमला हो म, कमला। कति नै काम गरिरहेको मान्छेलाई तस्तरी भनिदिरहेछ, जतिखेर पनि निस्केर जा भनिदिरहेछ, उसलाई कोठा चाहियो रे। अलक्षिने, त्यसको मात्रै घर छ, हाम्रो पनि घर हो, पैसा तिरुन्जेल काहीँ नभए सबै भाँडा सुकेर।
टपक साडिनी घर बेटीले हात हाल्ने तलै रोक, कालो मोसो दलेर पठाएन भने मेरो नाम रचना होइन।
हेर सबै भाँडा भाँडा नि फुटाइदियो कि क्या हो?